नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयमा रहेर गहिरो अध्ययन गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो निरन्तर प्रयास जारी रहेको छ। दर्शकवृन्द, यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यहाँबाट हजारौं युवाहरू रोजगारका लागि विदेशिने गर्दछन्। अहिले नेपालमा राजनैतिक दल दर्ताको आधी बेरी आएको छ। दल खोल्नेहरूको भिडभाड उत्तिकै रहेको छ। लाग्छ अब दलका फ्याक्ट्री मुलुकभर खोलिसकेका छन्। नेताहरू जनतालाई पटक पटक आश देखाएर आफ्नो सोचेको कुर्सीमा पुग्ने गएका छन्, तर गाउँका युवा भने पेट पाल्नको लागि विदेशिन बाध्य रहेका छन्। भनिन्छ युवा देशको मेरुदण्ड हो। कुनै पनि विकासमा फड्को मार्ने अवसर पनि युवाहरूको त हो, तर यो अवसर भने गुमिरहेको छ। सपना बोकेर उडेका धेरै नेपाली महिनौपछि बाकसमा फर्किनु परेको कहाली लाग्दा घटना अझै पनि दोहोरिरहेका छन्, तर राज्य भने मौन देखिन्छ। त्यसैगरी यहाँ हामी विदेशिँदै गरेका व्यक्ति र उहाँहरूको आफन्तहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ।
बाध्यता नै भन्नु पऱ्यो सबै जस्तो। अब नेपालीमा रोजगारी छैन, केही छैन देशमा, त्यस्तै छ। राम्रो राजनीति राम्रो कहिले पनि हुँदैन। त्यही भएर रोजगारी नभएरै नै जानु लाग्यो बाहिर, नेपालमा नभएर केही गर्न नसकेर बाहिर जानु लाग्यो। त्यही रोजगारी नै नभएरै हो, मान्छे बेरोजगार भएर रोजगारी भनेको जस्तो रोजगारी नपाएर बाहिर जान बाध्य भएकै कारण नै त्यही हो। जस्तो सरकारले पनि त्यस्तै कम्पनीहरू खोल्ने, ठुल्ठुलो कम्पनीहरू रोजगारी दिलाउनु पऱ्यो युवाहरूलाई, व्यापार बिजनेस गर्नेहरूलाई केही सुविधाहरू दिने, त्यस्तो केही गरेर केही गर्ने। राम्रो राजनीति नेता नै भएन कि देशमा, खास मेन कारण नेता नै राम्रो नपाएर हो देशले चाहिँ। आश्वासन मात्रै, त्यस्तो वातावरण खै अहिलेसम्म खै 3 महिना भइसक्यो त्यो आन्दोलन भएको पनि केही फरक भएकै छैन पहिला र अहिले केही त्यस्तो चेन्ज भएको जस्तो लाग्दैन मलाई चाहिँ।
हामी चाहिँ अहिले टर्की, त्यही रोजगारी त हो। नेपालमा रोजगार छैन, अब त्यस्तै त हो। अब त्यही यहाँ अब यहाँ रोजगार छैन, त्यही हो। अब उता गयो अब रोजगार पाउँछ, उता विकास छ। सबै युवाहरूलाई रोजगार दिएदेखि अनि त्यही हो। अब यो रोजगार व्यवस्थापन विकास सबै भएदेखि बाध्यता छ, जानै पर्छ, अब नगएर भएन, अब यस्तै छ।
त्यसैगरी यहाँ हामी विदेशिनी युवा र उहाँहरूको आफन्तहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ।
कतार। अनि पैसा कमाउने के काम गर्छ, पैसा छैन, गरिब मान्छे हो, के गर्ने, त्यही कमाएर जाने, घर परिवार चलाउने त्यही काम हो। अनि म पढेलेखा छैन, त्यो के गर्ने, विदेश जानु त जानु हो, यहाँ त जागिर पाएन, त्यो केसिनमा नोकरी गर्न सक्दिनँ म, त्यहाँ यतिकै पैसा दिँदैन, अनि खर्च यहाँ धेरै छ, त्यो कारणले म जान्छु विदेश। फर्स्ट होइन, 5 सालदेखि म त्यहाँ खटिरहेको छु, अहिले दोस्रोचोटि हो, एकचोटि आएर गयो, फेरि दोस्रोचोटि जाने हो। ठिकै लाग्यो, तपाईँ ठिकै लाग्यो त्यो। अब त्यो युवाहरूको रोक्नुको लागि त्यो जागिर दिनु हुनुपर्ने, त्यसलाई कमाउनु, पढे लेख्यो भने पढाउने, त्यो पनि जागिर खान्छ, त्यसलाई रोक्नु सक्छ। यसरी कसरी रोक्ने त्यो? त्यो कुरा सत्य हो, थोरै थोरैले दिन्छ, कसैले दिन्छ कसैले दिँदैन, त्यसलाई त सत्य हो, त्यही हो।
हो, मलाई छोराछोरी विदेश पठाउन मन थिएन, छैन पनि। म पनि स्पोर्ट्सबाट निस्केको इन्टरनेसनल स्विमर पनि हो र मैले अहिले सामाजिक फिल्डमा काम गर्छु। लगभग राजनीतिक फिल्डमा मैले 40, 42, 45 सालदेखि अहिलेसम्म राम्रो अनुभव गरेको छु। मलाई लाग्दैन थियो कि म मेरो छोराछोरीहरूले यहाँ बसेर आफूलाई एकछाक खान, आफ्नो जीविका चलाउन सक्छन् भन्ने लागेको थियो। त्यो मैले पनि बाहिर नबसी यहीँ आएँ, फर्केर आएँ। त्यो हुन सकेन। सरकारलाई नै भन्नुपर्छ, जनतालाई म भन्दिनँ। म पनि अहिले सामाजिक फिल्डमै छु, राजनीति उसमै छु। यो परिवर्तनकै लहरमा लाग्न परेको छ। यो अवस्थामा हामी अहिले अलि हल्का काम गरेर बस्न पर्थ्यो। हामी अहिले अझै धेरै लोड छ हामीलाई, हामी अलि बढी हरकत गर्न परेको छ। किन भन्दा देशको परिस्थिति एकदम नाजुक अवस्थामा छ, छोराछोरी बस्ने अवस्था छैन। गाउँमा सयौँ घर गाउँ गाउँ उठिसकेको छ, हामी एक्लिएका छौँ। अहिले मलाई दुःख लागेको छ, मेरो छोरी मास्टर गरेको, यति लामो समय मास्टर गरेर ब्याङ्कमा यति लामो समय सर्भिस गर्दै आउँदा, किनभने यहाँ डाक्टरहरू ठुल्ठुला मुटुका सर्जन डाक्टरहरू हिँडिँदाखेरि झन् धेरै युवाहरूको मस्तिष्कहरू घड्केको छ। हामी सम्पूर्ण नेपालीहरूले यो जति अहिले परदेशहरू भए, यो परदेशहरू त्यति बेलै हामीलाई भारी बोकाइदिएका हुन्। यो देशबाट युवाहरू पलायन हुने किसिमले बाहिरबाट घुसाइएको प्रदेश हो। यो प्रदेशमा जति लगानी भएको छ, यो जनतालाई फ्रुटफुल हुने यो लगानी छैन, यो कुनै व्यक्तिहरूको लागि हो।
मेन चाहिँ रोजगारीको पर्सपेक्टिभबाट नै हो होइन। अब कस्तो हुन्छ भन्दाखेरि दैनिक गुजारा चलाउनको लागि पनि मान्छेहरूले अब एउटा अब अहिले मनी भनेको एउटा एकदमै बेसिक रिक्वायरमेन्ट जस्तो भयो होइन। अहिले कस्तो भयो भन्दाखेरि यहाँनिर नेपालमै गर्दाखेरि पनि यस्तो बेसिक कुराहरू जुन महँगी छ, इन्फ्लेसन जुन हिसाबले बढिरहेको छ होइन, त्यो मिट गर्न नै गाह्रो भइरहेको छ क्या। जस्तो भएको उद्योग धन्दाहरू पनि बन्द भइरहेको छ होइन, अनि रोजगारी जस्तो सुनिश्चित पनि छैन होइन। जस्तो कहीँ काम गरियो त्यो उद्योग धन्दा बन्द हुने अवस्था आयो भने सरकारले के गर्नु त होइन। त्यो खालको परिस्थिति भएको कारणले गर्दाखेरि अब यहीँ अब सामान्य जीविकोपार्जन गर्ने हिसाबले त छ पक्कै पनि होइन, तर जुन हिसाबले आर्थिक एउटा सबल बनाउनको लागि चाहिँ यहाँकोले त्यति धेरै सपोर्ट नगर्ने भएको भएर बाहिरको एउटा कस्तो भन्दाखेरि बाहिर गइसके पछाडि त्यही मेहनत बाहिर गएर गर्दाखेरि चाहिँ आर्थिक भनौँ न आम्दानी चाहिँ त्यही हिसाबले हुने भएको भएर चाहिँ जानुपर्ने बाध्यता भनौँ न। बाहिर पनि राम्रो त पक्कै पनि होइन, किनकि देशको युवाहरू देशभित्रै श्रम गरेको राम्रो होइन। अब अहिले रेमिटान्सले धानेको देश होइन, यसै पनि रेमिटान्सहरू आउनु बन्द भयो भने भित्रको उद्योग धन्दाहरू केही पनि छैन। त्यो हिसाबले भित्र नै हुनुपर्छ। तर त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि युवा मैत्री कानुनहरू होइन, त्यसपछि गएर युवालाई कसरी स्वरोजगार बनाउने, उद्योग धन्दालाई कसरी प्रोत्साहन गर्ने होइन। अब अहिले कस्तो हुन्छ, एउटा सामान्य उद्योग खोल्नु पऱ्यो भने पनि मान्छेलाई 1 महिना 2 महिनाभन्दा धेरै लाग्छ क्या। I mean त्यो लिगल कम्प्लिकेसन यति धेरै छ कि मान्छेहरूले ल म आफ्नै केही गर्छु भने पनि त्यो खालको सपोर्ट छैन होइन। सो सबभन्दा पहिला त लिगल्ली चाहिँ यति स्मुथ बनाउनु पऱ्यो कि प्लस युवाहरूलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो कि ल बाहिर गएकोलाई हामी यहाँनिर बनाउँछौँ होइन, देशलाई स्वरोजगार रोजगार हामी दिन्छौँ, तपाईँहरू चाहिँ आउनुहोस् भनेर जुन बाहिर गएर काम गर्नुभएको छ, आइदर त्यो जस्तो अस्ट्रेलिया अमेरिका होस् अथवा खाडी मुलुक जानुभएका दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले एउटा वातावरण बनाउनु पऱ्यो कि ओके नेपालमा गएर चाहिँ हामी गर्न सक्छौँ भन्ने हिसाबले एउटा त्यो खालको बनाउनु भयो भने सायद युवाहरू फ्युचरमा चाहिँ आउन सक्ने सम्भावना हुन्छ।
यो नेपालमा अब रोजगार नभएर भए पनि अब थोरै पैसाले यहाँ नपुग्ने भएर होला जस्तो लाग्छ। यहीँ राम्रो काम दिएर होइन, यहाँको परिस्थिति अनुसार उहाँहरूलाई तलब दिनुभयो भने यहीँ बस्नुहुन्छ होला जस्तो लाग्छ। विदेशिन पनि मान्छे रहरले त गएको छैनन्, सबै करैले गएको जस्तो लाग्छ। अझ सरकारले यहाँको राम्रो व्यवस्थित गरिदिए हुन्थ्यो जस्तो लाग्छ। हाम्रो पनि छोराछोरी सबै बाहिर विदेशिएका छन्, यहीँ भएको भए राम्रो भएको भए यहीँ हुन्थ्यो जस्तो, सँगै बस्न पाइन्थ्यो जस्तो लाग्छ।
आज अवसरको खोजीमा मात्र होइन, बाध्यतामा परेर पनि स्वदेश छाडिरहेका छन्। रोजगारीको अभाव, अस्थिर राजनीति, नातावाद, कृपावाद, कमजोर शैक्षिक व्यवस्था र भविष्यप्रतिको अनिश्चितताले युवाहरूलाई देशले अँगाल्न नसकिरहेको छ। कतिपय युवा मन नलाग्दा नलाग्दै पनि साना नानी, बुढाबुढी, घर परिवार छाडेर विदेशिन बाध्य रहेका छन्। सपना बोकेर उडेका धेरै नेपाली महिनौपछि बाकसमा फर्किनु परेको कहाली लाग्दा घटनाहरू अझै पनि दोहोरिरहेका छन्, तर राज्य भने मौन रहेको छ। भदौ 23 र 24 गते सुनसानपछि सबैभन्दा बढी उठेको पीडा यही हो, देशले रोजगारी दिएर किन आफ्ना छोराछोरी बचाउन सक्दैन। 3 महिना अघिदेखि कार्की सरकार गठन भएको भए पनि युवाको विदेशिने लहर रोकिएको छैन। उल्टै देशभित्र राजनीतिक दल दर्ताको आँधी बेरी चलेको छ। निर्वाचन आयोगमा दलका मानौ फ्याक्ट्री जस्तै भिड लागेको छ। रोजगारी नपाएर हरेक दिन हजारौं युवाले पासपोर्ट बोकेर देश छाडिरहेका छन् र नेपाल बिस्तारै बुढापाकाहरूको मात्रै गाउँ बन्दै जाने त होइन भन्ने डरले देशलाई अझै चिमोटिरहेको छ। सबैजना विदेशी नै युवाहरू भन्छन् सरकारले रोजगार दिए त हामी नेपालमै बसिहाल्छौँ नि। त्रिभुवन युनिभर्सिटीबाट हजारौं नेपाली नागरिकहरू दैनिक विदेशिने गर्दछन्। कतिपय गाउँमा त मानिस मर्दाखेरि लास उठाउने मानिस समेत भेटिँदैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा क्रिसला भण्डारी, एयरपोर्ट काठमाडौँ।